गाउँमा जचान अस्पताल जजान जाने बेला चेक गर्न जाने बेला प्रेसर बढी छ, ठुलो अस्पताल जानुपर्छ अनि प्रेसर चेक गर्न भन्नुभयो। त्यहाँबाट मैले यो डिएक्सनको कफी खाने सुरु गरेँ।
नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्णमा। फेरि पनि म तारा घर्ती तपाईँहरूको माझमा आज रोल्पाको त्रिवेणी गाउँपालिका 1मा छु, सुगारा भन्ने ठाउँमा। अनि म चाहिँ लगभग एक वर्ष अगाडि आउँदाखेरि उहाँ दिदीलाई चाहिँ यो डिएक्सनको लिन्जी ब्ल्याक कफी प्रयोग गराएको थिएँ। अनि उहाँले चाहिँ धेरै फाइदाहरू पाउनुभएछ। लगभग एक वर्षको बिचमा म यहाँ आइरहँदाखेरि चाहिँ आज हिजो भेटेको थिएँ मैले उहाँलाई। अनि उहाँले धेरै फाइदाहरू पायो अनि मगाएर पनि खायो भन्नुभयो। उहाँको मैले डिस्काउन्ट कार्ड पनि बनाइदिएको थिएँ। अनि त्यही भएर चाहिँ मैले चाहिँ उहाँलाई तपाईँले पाएको अनुभव चाहिँ अरूलाई बताऊँ न, अरू स्वास्थ्य होस् भन्ने चाहनुहुन्छ नि भनेको। सबैले खाएको राम्रो एउटा भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँसँग चाहिँ फेरि आज कफी लिन आउनु भएको छ। एकैचोटि धेरै धेरै लानुहुन्छ, 3टा कफी लान्छु भन्नुभयो। त्यही भएर चाहिँ ल भिडियो बनाइहालौँ भनेर भनेको है। स्वागत छ तपाईँलाई तारा घर्ती अफिसियल युट्युब च्यानलमा। तपाईँले पाउनुभएको बेनिफिट फाइदाहरू भनिदिनुहोस्।
मेरो एउटा धेरै टाउको दुख्थ्यो, प्रेसर बढी थियो मलाई। गाउँमा जचान अस्पताल जजान जाने बेला चेक गर्न जाने बेला प्रेसर बढी छ, ठुलो अस्पताल जानुपर्छ अनि प्रेसर चेक गर्न भन्नुभयो। त्यहाँबाट मैले यो डिएक्सनको कफी खाने सुरु गरेँ। अब अस्ति गएको माघ एक वर्ष भयो मैले खान लागेको। सुरुमा मैले 4 प्याकेट लगेर खाया हो। त्यहाँबाट बिचमा मैले फेरि 2टा प्याकेट मगाएर खाएँ। त्यहाँ मैले सन्चो भयो, अलि दम बढ्दै अलि सन्चो लागेको छ, अलिक कम भएछ। प्रेसर टाउको बिसरी दुख्थ्यो, त्यो टाउको पनि धेरै कम भएछ, दुख्दैन अहिले। मलाई धेरै खुसी लागेको छ। यो कफी खाएदेखि मेरो स्वास्थ्यले बढी काम गरेको छ। अहिले 3टा लग्न लाग्छु। तपाईँहरूले पनि खाउनु होला, धेरै काम गरेको छ यो कफीले।
खाना साना रुच्ने।
खाना धेरै खाना पचाउँछ यसले, खाना बढी खाना हुन्छ, खाने हुन्छ।
अनि यो खाँदाखेरि तपाईँले चाहिँ यो खाँदाखेरि सुरुमा कतिले चाहिँ अब ग्यासहरू बढी जाने, अनि त्यसपछि पिसाबहरू बढी लाग्ने, अनि अलिकति केही पखालाहरू पेटहरू घारकहरू भए जस्तो भयो भन्नुहुन्छ कि धेरैजनाले, अनि त्यो गरेर छोड्नु पनि हुन्छ। त्यस्तो तपाईँलाई भयो कि भएन?
मलाई पिसाब बढी जान्थ्यो। त्यहाँ तपाईँले यहाँ नानीले भन्नुभएको थियो नि पिसाब जान्छ, ऊ के भन्छन् त्यो दिशा लाग्छ, नछोड्नु होला भन्नुभएको थियो। ती हो गया भने जे होस् 2-3 दिनसम्म त पिसाब धेरै गयो। त्यहाँबाट पछि अब सन्चो हुने हुने गयो। मेरो टाउका पनि दुखेर धेरै सताएको थियो कि मलाई, धेरै सताएको थियो।
यो खाँदाखेरि टाउका दुखे बढ्न त बढेन?
बढिया छैन, अहिले धेरै कम छ, दुख्दैन त्यस्तो टाउका मलाई धेरै सताएको थियो।
ए,
अनि एउटा मान्छेले 3-4 वटा देख्थेँ मैले, कस्तोरी यो टाउका दुख्ने कस्तोरी सन्चो गराउने होला भन्ने कति चिन्ता लाग्थ्यो।
अहिले त दुख्दै दुख्दैन होला।
म खुसी छु यो कफी खान लादेखि प्रयोग गर्न लादेखि मेरो शरीर धेरै परिवर्तन भएछ। यो खानुपर्छ, सबैले खानुहोला, यो कफी प्रयोग गर्नुहोला सबैले।
अनि लास्टमा तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम तिर्सना घर्ती मगर।
हजुर, तपाईँहरूले यो भिडियो हेरिसक्नुभयो, उहाँ दिदीलाई पनि धन्यवाद। अनि उहाँले धेरै फाइदाहरू पाउनुभएको छ, यो कुरा तपाईँहरूको माझमा सेयर गर्नुभएको छ। तपाईँहरू पनि उहाँ दिदीको जस्तो शरीरमा समस्याहरू छन् भने यो औषधि त होइन, यो डिएक्सन लिन्जी 2 in 1 black coffee औषधि त होइन, तर औषधिले गर्ने कामहरू गर्छ, हाम्रो स्वास्थ्यको लागि राम्रो गर्छ। उहाँले धेरै फाइदाहरू पाउनुभएको कारणले गर्दा तपाईँहरूको माझमा चाहिँ अरूलाई पनि स्वास्थ्य बनाउनु पर्छ भन्ने हिसाबले उहाँले बताउनु भयो, सुनिसक्नुभयो। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। र तपाईँहरूले पनि यो डिएक्सनको प्रोडक्टहरू प्रयोग गर्न मन छ भने चाहिँ मैले कन्ट्याक्ट नम्बर छोडिदिएको छु डिस्क्रिप्सनमा, अनि फेसबुकमा पनि जान सक्नुहुन्छ, लिङ्कहरू छ होइन, त्यहाँ कमेन्ट गर्नुहोला, फोन गर्नुहोला भन्न चाहन्छु। र तारा घर्ती अफिसियल युट्युब च्यानललाई अझै पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला।
यस्तो यस्तो स्वास्थ्यमूलक जानकारी भिडियोको लागि है त। धन्यवाद। ह्याप्पी गुड मर्निङ दिएछ। नमस्ते नमस्ते भनिदिनुहोस् न दिदी।
नमस्ते।